बिजी टाइम र हतार भएको बेला कोही बेला यसरी पनि मेकअप गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ हाम्रो मोडल हुनुहुन्छ। ब्राइडल फोटो सुटको लागि चाहिँ उहाँलाई रेडी गरिदिँदैछौँ। I मेकअपदेखि मेकअप स्टार्ट गर्न लागेको छौँ भने हेयरको पनि क्रिम्पिङ हुँदैछ। त्यसपछि हामीले उहाँलाई न्युड आई मेकअप गरिदिन लागेको छौँ, किनभने उहाँको ड्रेस ज्वेलरी एकदम साइनी थियो। त्यही भएर आइजलाई चाहिँ न्युड राख्न कोसिस गरेको छौँ। सेम कलरले क्रिज लाइन र आउटर कर्नरलाई फोकस गऱ्यौँ र कलरलाई राम्रोसँग ब्लेन्ड आउट गरिसकेपछि इनर कर्नरतर्फ अफ वाइट कलर राखेर लाइनरलाई स्मज गरेर छोडेको छौँ। त्यसपछि उहाँको स्किन केयर स्टार्ट गऱ्यौँ। स्किन केयरलाई राम्रोसँग गरिसकेपछि डाइरेक्ट उहाँलाई फाउन्डेसन लगाइदिएको छौँ र उहाँको अन्डर आईको डिस्कलरेसनलाई चाहिँ अहिले हामीले कन्सिल गर्ने बेला नै मिलाउन ट्राई गरेको छौँ र हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँको डिस्कलरेसन प्लस हाइलाइटिङको प्रोसेस चाहिँ हामीले एकैचोटि यसरी मिलाएर राखेको छौँ र त्यसपछि मजाले चाहिँ उहाँको हाइलाइटिङ, ब्लसर एप्लिकेसनहरू गर्दैछौँ र त्यसपछि उहाँलाई मजाले मेकअपलाई चाहिँ लक गरिदिउँ, किनभने यो मेकअप अलिक लङ लास्टिङ नै चाहियो नि त। त्यसपछि ब्लसरलाई चाहिँ हामीले फेरि टचअप गरिदियौँ। हाइलाइटरहरू लगाइदिइसकेको छौँ र हाइलाइटर पनि लगाइसकेपछि चाहिँ उहाँको बाँकीको कामहरू चाहिँ अब गरेको छौँ, जस्तो कि अब लाइनरको फिनिसिङ, अन्डर आई मेकअप, आइल्यासेस अनि ब्राउजहरू र लिपस्टिक चाहिँ उहाँको ब्लाउज अलिकति कुल टोनमा भएको भएर लिपस्टिकलाई पनि हामीले अलिकति ब्राइटन अप नै राख्न खोजेको भएर लाइट पिङ्क खालको लिपस्टिक चाहिँ राखिदिएको छौँ, ताकि उहाँको लुक्स ओभरअल उज्यालो देखोस् भनेर। र हेर्न सक्नुहुन्छ, उहाँको फोटोसुट पनि एकदम राम्रो भएको छ र उहाँले लगाउनु भएको ज्वेलरी, ड्रेसहरू पनि एकदमै राम्रो देखिएको छ र हेयर स्टाइलले पनि उहाँलाई एकदमै रोयल देखेको छ। हजुरहरूलाई पनि आफ्नो बिग डेमा यसरी नै मेकओभर गर्नु छ भने ब्युटी ब्लिङ स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। अरू क्लासेसको लागि पनि आउन सक्नुहुन्छ। Thank you.